दुर्गा प्रसाईजीले जुन आफ्नो अभियान जुन चलाएर देशव्यापी रूपमा हिँड्नुभएको छ, उहाँलाई हामी व्यवसायको तर्फबाट हामी हार्दिक हार्दिक मुरी धन्यवाद दिन चाहन्छौँ। राज्यले कुन चाहिँ विषयमा चाहिँ सिङ्गल डिजिट ल्यायो भन्ने खालको कुरा हामी हेरिरहेछौँ। अहिले तपाईँ यो व्यवसायहरू धराशायी भएको, व्यवसायहरू भर्कामा परेको, दिनरातै मान्छेहरू झुन्डिनु परेको, आत्मदाह गर्नु परेको कारण यो राज्य हो। राज्य भनेको अभिभावक हो, राज्यले बेलैमा यो बुद्धि पनि पुऱ्याउनु पर्दछ। होइन, यो अभियान जुन दुर्गा प्रसाईजीले जुन बोकेर हिँड्नु भएको छ, आम व्यवसायीहरूको हक अधिकार र हितको लागि हिँड्नु भएको छ। हामी व्यवसायको तर्फबाट हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। आज उहाँको अभियान जुन चलाइरहँदाखेरि, उहाँ अघि बढिरहँदाखेरि आज आत्महत्या आत्मदाह गर्नबाट आज व्यवसायहरू रोकेको अवस्था छ। र आज सिङ्गल डिजिट ब्याज हिजो ब्याङ्कले जुन लियो, 9%बाट 8%बाट सुरु गरेको ब्याज आज 18% 20-22%सम्म ब्याङ्कले पुऱ्याएको अवस्था छ। हामी व्यवसायी भएको नाताले हामीले सरकारलाई धेरै हारगुहार गऱ्यौँ, ल न यो ब्याज बढी भयो, आज व्यवसाय भएको स्थिति छैन, यो ब्याज चाहिँ सिङ्गल डिजिटमा ल्याउनुपर्छ भनेर हामीले पनि व्यवसायको तर्फबाट हामी धेरै वाणिज्य विभाग मन्त्रालय, अर्थ मन्त्रालय, गभर्नर इत्यादि ठाउँहरूमा हामी गयौँ। तर सिङ्गल डिजिट ब्याज ल्याउँछौँ भन्ने खालको कुरा चाहिँ भएको छ, नभएको होइन। तर अहिलेसम्म खोइ त सिङ्गल डिजिट कुन चाहिँ विषयमा ल्याएको हो, कुन चाहिँ उसमा ल्याएको हो, बिजनेस लोनमा ल्याएको हो कि ओडीमा ल्याएको हो कि तपाईँको एफडीमा ल्याएको हो कि कुनमा चाहिँ यो सिङ्गल डिजिट ब्याज ल्याएको हो?
होइन, हजुरलाई चाहिँ केमा चाहियो त खासमा?
होइन, हरेक उसमा तपाईँको आज व्यवसाय धराशायी स्थितिमा छ। आज देशव्यापी रूपमा व्यवसाय हेर्दाखेरि आज व्यवसाय धराशायी स्थितिमा छ, आज व्यवसाय भएको स्थिति छैन। आज यो सबै बैङ्कको कारण हो, आज मिटर ब्याजको कारणले हो, आज लघुवित्तको कारणले हो। आज दिनरातै तपाईँको आत्मदाह आत्महत्या तपाईँको व्यवसायहरू गरिरहेको अवस्था छ। राज्यले सम्बोधन गरेको अवस्था छैन। हामीले हेरिरहेका छौँ यो राज्य कहिलेसम्म मौन बस्ने हो, कहिलेसम्म कान हालेर तेल हालेर बस्ने हो, हामीले हेरिरहेका छौँ। हामीले यी आवाजहरू लिएर हामी व्यवसायहरू पनि आफ्नो ठाउँबाट आइरहेका छौँ। जुन दुर्गा प्रसाईजीले जुन आफ्नो अभियान जुन चलाएर देशव्यापी रूपमा हिँड्नुभएको छ, उहाँलाई हामी व्यवसायको तर्फबाट हामी हार्दिक हार्दिक मुरी धन्यवाद दिन चाहन्छौँ। र उहाँको कारणले आज हरेक व्यवसायहरू आफ्नो आफ्नो ठाउँमा चाहिँ आज आत्महत्या आत्मदाह जुन रुखमा झुन्डिने, तपाईँको विष खाने कामबाट आज रोकिएको छ नि। र यो राज्यले सम्बोधन छिटै गर्नुपर्छ। यदि राज्यले सम्बोधन गरेन भने यो भोलि अर्थतन्त्र दुर्घटना हुने सम्भावना छ।
मैले यहाँलाई रोकिहालेँ, जस्तै यो सम्बोधन राज्यले गर्यो भने 9%मा झार्यो र एकल बिन्दुमा चाहिँ लिएर आयो भने यो जुन अभियान छ चलिरहेको दुर्गा प्रसाईजीले त हिजो पनि भनिसक्नु भएको छ प्रेस मिटमा चाहिँ म 9%मा आयो भने म चाहिँ मेरो अभियान चाहिँ रोक्दिनँ, मलाई 5देखि 6मा चाहिन्छ भन्नुभएको छ होइन। यदि 9मा आयो भने चाहिँ तपाईँहरू चाहिँ व्यापारीहरू चाहिँ सरकारलाई सम्बोधन गरेर धन्यवाद दिएर तपाईँहरू अभियानमा चाहिँ अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
होइन, हामी अभियानमा अगाडि नबढ्ने कुराहरू होइन। तपाईँको 5% 6% जुन कुरा छ, आज 9% ब्याज भनेको व्यवसायले धान्न सक्ने स्थिति छैन। आज 9% गर्दाखेरि पनि व्यवसायले व्यवसाय धान्दैन।
भने तपाईँलाई पनि 6% चाहियो।
आज निरोडको हरेक अधिकांश व्यवसाय हेर्नुहोस्, आज तपाईँको टुलेट टुलेट लेखेको अवस्था छ। आज राज्यले हरेक कुरामा तपाईँको संवेदन गर्ने दृष्टिकोण नै फरक भयो। आज तपाईँको स्टार्टअप बिजनेस भन्ने खालको एउटा घरेलु विभागले एउटा लोन दिने भन्ने खालको स्टार्टअप बिजनेस भन्ने खालको लोन दिने भनेको छ। तर त्यहाँ कस्तो छ, एउटा उद्योग गर्न चाह्यो, एउटा कुनै व्यवसायले उद्योग गर्न चाह्यो भने एउटा प्रोप्राइटरसिपमा एउटा फर्मको नाममा तपाईँको त्यो व्यवसाय गर्न पाउने स्थिति छैन। ल र उसले ल साझेदारी फर्म, तपाईँले साझेदारी फर्मबाट मात्रै काम गर्नुपर्छ भनिएको छ। त्यहाँ हरेक ठाउँमा राज्यले के गर्छ भने अङ्कुश थापिदिन्छ। एउटा तपाईँको आज तमाम युवा युवतीहरू आज चर्को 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 घाममा आज विदेशिनु परेको स्थिति छ। करोडौँ करोडौँ युवा युवतीहरू विदेश पलायन भएको स्थिति छ। किन त राज्यमा स्वरोजगारको व्यवस्था खै, राज्यले त्यो गरिखाने वातावरण खै, उद्योग धन्दा कल कारखानाहरू खै? यो युवा युवतीहरूलाई आज राज्यले यो आफ्नै देशमा गरिखाने खालको वातावरण बनाउनुपर्छ। आज यो 9% ब्याजले तपाईँको व्यवसाय धान्न सक्ने स्थिति छैन, व्यवसाय धराशायी स्थितिमा छ। र राज्यले 5% 6% जुन ब्याज ल्याउँदाखेरि अनि मात्रै व्यवसाय टिक्छ भन्ने खालको हाम्रो मान्यता छ।
के छ अब केही गरेर बाइचान्स त्यस्तो भयो भने यहाँको चाहिँ आगामी कदम के हुन्छ त? तपाईँ विशेष गरी तपाईँ व्यापारीहरूको चाहिँ
हामी एउटा सङ्घर्ष समिति हाम्रो छ, नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ पनि साथमा हामी छौँ र नेपाल व्यापार सङ्घहरू पनि छ। हामी व्यवसायहरू तमाम व्यवसायहरू छौँ र यसमा हामी सरसल्लाह गर्दैछौँ। र राज्यले अब यो चैत मसान्त पछाडि राज्यले सिङ्गल डिजिट ब्याज ल्याउँछ भन्ने खालको कुराहरू हामी आश गर्दैछौँ, हामी हेरिरहेका पनि छौँ। राज्यले कुन चाहिँ विषयमा चाहिँ सिङ्गल डिजिट ल्यायो भन्ने खालको कुरा हामी हेरिरहेका छौँ। राज्यले प्रष्ट भनिदिनु पऱ्यो, यसलाई यो विषयमा चाहिँ हामीले सिङ्गल डिजिट ल्याउँदैछौँ गर्दैछौँ भन्ने भन्नु पऱ्यो। र हामीले यो 9% ब्याज तपाईँको 9.99% ब्याजमा व्यवसाय धान्न सक्ने स्थिति छैन।
जस्तै कि अब एकातर्फ तपाईँहरू व्यापारीहरूले चाहिँ दुर्गा प्रसाईजीलाई चाहिँ साथ अभियानमा चाहिँ दिइरहेको छ भने अर्कोतिरका पनि त व्यक्तिहरू हुनुहुन्छ जसले गाली गरिरहनु भएको छ होइन, दुईजना छ नि त, यिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो राज्यले यो छिनोफानो राज्यले गर्नुपर्दछ। राज्य भनेको अभिभावक हो, राज्यले यसलाई छिटो छिनोफानो गर्नुपर्दछ।
र राज्य किन चुप लागेर बसेको हो? यो चाहिँ सबै कुराहरू राज्यमा डिपेन्ड हुने कुराहरू हो। यो चाहिँ राज्यले छिटै तपाईँको यो आन्दोलनहरू रोक्ने वातावरण राज्यले गर्नुपर्दछ। जस्तो माग सम्बोधन गर्ने कुराहरू राज्यले गर्नुपर्दछ। यो छिटै 5% 6% ब्याजहरू ल्याउने काम राज्यले गर्नुपर्दछ। किनभने सरकारको पैसा सरकारले ब्याजमा लिने यो हुन्छ कहीँ? यो भएर अहिले तपाईँ यो व्यवसायहरू धराशायी भएको, व्यवसायहरू भर्कामा परेको, दिनरातै मान्छेहरू झुन्डिनु परेको, आत्मदाह गर्नु परेको कारण यो राज्य हो। राज्य भनेको अभिभावक हो। राज्यले बेलैमा यो बुद्धि पनि पुऱ्याउनु पर्दछ।
ती आमान जो चाहिँ दर्शकहरू अहिले जुन तपाईँको अन्तर्वार्ता हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जसले त दुर्गा प्रसाईको अभियानको बारेमा चाहिँ बुझेका छैनन् ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँले नै बुझ्नुपर्छ, उहाँले बुझ्नुपर्छ। आज दुर्गा प्रसाईजीले ल्याएको जुन लिएर बोकेको एजेन्डा जुन तमाम व्यवसायहरूको उहाँले भुइँ मान्छे भन्नुहुन्छ, यो भुइँ मान्छेको आवाज होइन, यो तपाईँको तल तलको व्यवसायको आवाज होइन। यी आवाजहरूलाई उहाँले जुन खालको एउटा सम्बोधन गरेर त्यो पिरका समस्याहरू पिर मार्काहरू लिएर उहाँहरू अगाडि बढ्नु भएको छ। यो कुरा सबैले तल ग्रासरुट लेभलको तपाईँको जनताहरूले यो कुराहरू बुझ्नुपर्दछ र उहाँको हकहितको लागि उहाँले बोल्नु भएको छ। उहाँले के ऋण तिर्नु पर्दैन भनेको होइन, ऋण तिर्नुपर्छ, तर ब्याज कम गर, कम गर। राज्यले राजस्व लिएको ब्याज पनि तिर्नुपर्छ, साउ पनि तिर्नुपर्छ भनेको छ। तर हामी सकेनौँ, यो बढी ब्याज हो, सकेनौँ, तर तिर्नुपर्छ भनेको छ। तर हामी सक्दैनौँ, यो ठुलो ब्याज तिर्न सक्दैनौँ भनेको छ। यो आवाज तपाईँको ग्रास लेभलसम्म छ। यो ग्रास लेभलसम्मको व्यवसायहरूले र आम जनताहरूले यो कुराहरू बुझ्नुपर्छ। होइन, यो अभियान जुन दुर्गा प्रसाईजीले जुन बोकेर हिँड्नु भएको छ, आम व्यवसायहरूको हक अधिकार र हितको लागि हिँड्नु भएको छ। हामी व्यवसायको तर्फबाट हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। आज उहाँको अभियान जुन चलाइरहँदाखेरि, उहाँ अघि बढिरहँदाखेरि आज आत्महत्या आत्मदाह गर्नबाट आज व्यवसायहरू रोकेको अवस्था छ। र आज सिङ्गल डिजिट ब्याज हिजो बैङ्कले जुन लियो, 9%बाट 8%बाट सुरु गरेको ब्याज आज 18% 20-22%सम्म बैङ्कले पुऱ्याएको अवस्था छ। हामी व्यवसायी भएको नाताले हामीले सरकारलाई धेरै हारगुहार गऱ्यौँ, ल न यो ब्याज बढी भयो, आज व्यवसाय भएको स्थिति छैन, यो ब्याज चाहिँ सिङ्गल डिजिटमा ल्याउनुपर्छ भनेर हामीले पनि व्यवसायको तर्फबाट हामी धेरै वाणिज्य विभाग मन्त्रालय, अर्थ मन्त्रालय, गभर्नर इत्यादि ठाउँहरूमा हामी गयौँ। तर सिङ्गल डिजिट ब्याज ल्याउँछौँ भन्ने खालको कुरा चाहिँ भएको छ, नभएको होइन। तर अहिलेसम्म खोइ त सिङ्गल डिजिट कुन चाहिँ विषयमा ल्याएको हो, कुन चाहिँ उसमा ल्याएको हो, बिजनेस लोनमा ल्याएको हो कि ओडीमा ल्याएको हो कि तपाईँको एफडीमा ल्याएको हो कि कुनमा चाहिँ यो सिङ्गल डिजिट ब्याज ल्याएको हो?
होइन, हजुरलाई चाहिँ केमा चाहियो त खासमा?
होइन, हरेक उसमा तपाईँको आज व्यवसाय धराशायी स्थितिमा छ। आज देशव्यापी रूपमा व्यवसाय हेर्दाखेरि आज व्यवसाय धराशायी स्थितिमा छ। आज व्यवसाय भएको स्थिति छैन। आज यो सबै बैङ्कको कारण हो, आज मिटर ब्याजको कारणले हो, आज लघुवित्तको कारणले हो। आज दिनराति तपाईँको आत्मदाह आत्महत्या तपाईँको व्यवसायहरू गरिरहेको अवस्था छ। राज्यले सम्बोधन गरेको अवस्था छैन। हामीले हेरिरहेका छौँ यो राज्य कहिलेसम्म मौन बस्ने हो, कहिलेसम्म कान हालेर तेल हालेर बस्ने हो, हामीले हेरिरहेका छौँ। हामीले यी आवाजहरू लिएर हामी व्यवसायहरू पनि आफ्नो ठाउँबाट आइरहेका छौँ। जुन दुर्गा प्रसाईजीले जुन आफ्नो अभियान जुन चलाएर देशव्यापी रूपमा हिँड्नुभएको छ, उहाँलाई हामी व्यवसायको तर्फबाट हामी हार्दिक हार्दिक मुरी धन्यवाद दिन चाहन्छौँ। र उहाँको कारणले आज हरेक व्यवसायहरू आफ्नो ठाउँमा चाहिँ आज आत्महत्या आत्मदाह जुन रुखमा झुन्डिने, तपाईँको विष खाने कामबाट आज रोकिएको छ नि। र यो राज्यले सम्बोधन छिटै गर्नुपर्छ। यदि राज्यले सम्बोधन गरेन भने यो भोलि अर्थतन्त्र दुर्घटना हुने सम्भावना छ।
मैले यहाँलाई रोकिहालेँ। जस्तै यो सम्बोधन राज्यले गर्यो भने 9%मा झार्यो र एकल बिन्दुमा चाहिँ लिएर आयो भने यो जुन अभियान छ चलिरहेको, दुर्गा प्रसाईजीले त हिजो पनि भनिसक्नु भएको छ प्रेस मिटमा चाहिँ म 9%मा आयो भने म चाहिँ मेरो अभियान चाहिँ रोक्दिनँ, मलाई 5देखि 6मा चाहिन्छ भन्नुभएको छ होइन। यदि 9मा आयो भने चाहिँ तपाईँहरू चाहिँ व्यापारीहरू चाहिँ सरकारलाई सम्बोधन गरेर धन्यवाद दिएर तपाईँहरू अभियानमा चाहिँ अगाडि बढ्नुहुन्छ कि बढ्नु
होइन, हामी अभियानमा अगाडि नबढ्ने कुराहरू होइन। तपाईँको 5% 6% जुन कुरा छ, आज 9% ब्याज भनेको व्यवसायले धान्न सक्ने स्थिति छैन। आज 9% गर्दाखेरि पनि व्यवसायले व्यवसाय धान्दैन।
भने तपाईँलाई पनि 6% चाहियो।
आज न्युरोडको हरेक अधिकांश व्यवसाय हेर्नुहोस्, आज तपाईँको टुलेट टुलेट लेखेको अवस्था छ। आज राज्यले हरेक कुरामा तपाईँको संवेदन गर्ने दृष्टिकोण नै फरक भयो। आज तपाईँको स्टार्टअप बिजनेस भन्ने खालको एउटा घरेलु विभागले एउटा लोन दिने भन्ने खालको स्टार्टअप बिजनेस भन्ने खालको लोन दिने भनेको छ। तर त्यहाँ कस्तो छ, एउटा उद्योग गर्न चाह्यो, एउटा कुनै व्यवसायले उद्योग गर्न चाह्यो भने एउटा प्रोप्राइटरसिपमा एउटा फर्मको नाममा तपाईँको त्यो व्यवसाय गर्न पाउने स्थिति छैन। ल र उसले ल साझेदारी फर्म, तपाईँले साझेदारी फर्मबाट मात्रै काम गर्नुपर्छ भनिएको छ। त्यहाँ हरेक ठाउँमा राज्यले के गर्छ भने अङ्कुश थापिदिन्छ। एउटा तपाईँको आज तमाम युवा युवतीहरू आज चर्को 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 घाममा आज विदेशिनु परेको स्थिति छ। करोडौँ करोडौँ युवा युवतीहरू विदेश पलायन भएको स्थिति छ। किन त राज्यमा स्वरोजगारको व्यवस्था खै, राज्यले त्यो गरिखाने वातावरण खै, उद्योग धन्दा कल कारखानाहरू खै? यो युवा युवतीहरूलाई आज राज्यले यो आफ्नै देशमा गरिखाने खालको वातावरण बनाउनुपर्छ। आज 9% ब्याजले तपाईँको व्यवसाय धान्न सक्ने स्थिति छैन, व्यवसाय धराशायी स्थितिमा छ र राज्यले 5% 6% जुन ब्याज ल्याउँदाखेरि अनि मात्रै व्यवसाय टिक्छ भन्ने खालको हाम्रो मान्यता छ।
के छ अब केही गरेर बाइचान्स त्यस्तो भयो भने यहाँको चाहिँ आगामी कदम के हुन्छ त? तपाईँ विशेष गरी तपाईँ व्यापारीहरूपट्टि।
हामी एउटा सङ्घर्ष समिति हाम्रो छ, नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ पनि साथमा हामी छौँ र नेपाल व्यापार सङ्घहरू पनि छ। हामी व्यवसायहरू तमाम व्यवसायहरू छौँ र यसमा हामी सरसल्लाह गर्दैछौँ र राज्यले अब यो चैत मसान्त पछाडि राज्यले सिङ्गल डिजिट ब्याज ल्याउँछ भन्ने खालको कुराहरू हामी आश गर्दैछौँ, हामी हेरिरहेका पनि छौँ। राज्यले कुन चाहिँ विषयमा चाहिँ सिङ्गल डिजिट ल्यायो भन्ने खालको कुरा हामी हेरिरहेका छौँ। राज्यले प्रष्ट भनिदिनु पऱ्यो, यसलाई यो विषयमा चाहिँ हामीले सिङ्गल डिजिट ल्याउँदैछौँ, गर्दैछौँ भन्ने भन्नु पऱ्यो। र हामीले यो 9% ब्याज तपाईँको 9.99% ब्याजमा व्यवसाय धान्न सक्ने स्थिति छैन।
जस्तै कि अब एकातर्फ तपाईँहरू व्यापारीहरूले चाहिँ दुर्गा प्रसाईजीलाई चाहिँ साथ अभियानमा चाहिँ दिइरहेको छ भने अर्कोतिरका पनि त व्यक्तिहरू हुनुहुन्छ जसले गाली गरिरहनु भएको छ होइन, दुईजना छ नि त, यिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो राज्यले यो छिनोफानो राज्यले गर्नुपर्दछ। राज्य भनेको अभिभावक हो, राज्यले यसलाई छिटो छिनोफानो गर्नुपर्दछ र राज्य किन चुप लागेर बसेको हो? यो चाहिँ सबै कुराहरू राज्यमा डिपेन्ड हुने कुराहरू हो। यो चाहिँ राज्यले छिटै तपाईँको यो आन्दोलनहरू रोक्ने वातावरण राज्यले गर्नुपर्दछ। जस्तो माग सम्बोधन गर्ने कुराहरू राज्यले गर्नुपर्दछ। यो छिटै 5% 6% ब्याजहरू ल्याउने काम राज्यले गर्नुपर्दछ, किनभने सरकारको पैसा सरकारले ब्याजमा लिने यो हुन्छ कहीँ? यो भएर अहिले तपाईँ यो व्यवसायहरू धराशायी भएको, व्यवसायहरू भर्काउनु परेको, दिनरातै मान्छेहरू झुन्डिनु परेको, आत्मदाह गर्नु परेको कारण यो राज्य हो। राज्य भनेको अभिभावक हो, राज्यले बेलैमा यो बुद्धि पनि पुऱ्याउनु पर्दछ।
ती आमान जो चाहिँ दर्शकहरू अहिले जुन तपाईँको अन्तर्वार्ता हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ दुर्गा प्रसाईको अभियानको बारेमा चाहिँ बुझेका छैनन्, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, उहाँले नै बुझ्नुपर्छ, उहाँले बुझ्नुपर्छ। आज दुर्गा प्रसाईजीले ल्याएको जुन लिएर बोकेको एजेन्डा जुन तमाम व्यवसायहरूको उहाँले भुइँ मान्छे भन्नुहुन्छ, यो भुइँ मान्छेको आवाज होइन, यो तपाईँको तल तलको व्यवसायको आवाज होइन। यी आवाजहरूलाई उहाँले जुन खालको एउटा सम्बोधन गरेर त्यो पिरका समस्याहरू पिर मार्काहरू लिएर उहाँहरू अगाडि बढ्नु भएको छ। यो कुरा सबैले तल ग्रासरुट लेभलको तपाईँको जनताहरूले यो कुराहरू बुझ्नुपर्दछ र उहाँको हकहितको लागि उहाँले बोल्नु भएको छ। उहाँले के ऋण तिर्नु पर्दैन भनेको होइन, ऋण तिर्नुपर्छ, तर ब्याज कम गर, कम गर। राज्यले राजस्व लिएको ब्याज पनि तिर्नुपर्छ, साउ पनि तिर्नुपर्छ भनेको छ, तर हामी सकेनौँ, यो बढी ब्याज हो, सकेनौँ, तर तिर्नुपर्छ भनेको छ, तर हामी सक्दैनौँ, यो ठुलो ब्याज तिर्न सक्दैनौँ भनेको छ। यो आवाज तपाईँको ग्रास लेभलसम्म छ, यो ग्रास लेभलसम्मको व्यवसायहरूले र आम जनताहरूले यो कुराहरू बुझ्नु।